विकास गर्ने सन्दर्भमा आफूलाई अगाडि ल्याएको छ। म त्यसको लागि शुभकामना पनि दिन चाहन्छु। अघि धेरै कुराहरू आइसकेको छ, हाम्रो यसको अध्यक्षज्यूले धेरै कुरा भन्नुभयो, सल्लाहकारज्यूले भन्नुभयो, यो महापुराणका प्रमुख वाचकज्यूले पनि केही कुराहरू भन्नुभएको छ। म विशेष गरी के मानेमा धन्यवाद दिन चाहन्छु भने यहाँ जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यो मन्दिर व्यवस्थापन समितिलाई, सम्भवतः यो घोराही बजारमा अलिकता बढी मान्छे आउने ठाउँ चाहिँ यो हो जस्तो लाग्छ। त्यो कहिले हो भने हाम्रो तिज आउँदैछ, तिजको एक दिन चाहिँ यहाँ अट्टै नसक्ने मान्छे हुन्छ होइन, जे होस् एक दुई दिन है, त्योभन्दा दुई तिन दिन साँझ चल्ला के चल्ला, त्यसको सेरोफेरोमा त्यसको व्यवस्थापनको लागि सम्भवतः यहाँहरूले यस्तो गर्ला यति मान्छे आउला भनेर लाग्नु भएको स्वतःस्फूर्त तरिकाले मान्छेहरूको यहाँ बाक्लो उपस्थिति मैले देखिरहेको छु धेरै अगाडिदेखि। र त्यो बाहेक पनि अघि सरहरूले भने जस्तो हरेक दिन जसो मान्छेहरू यो ठाउँमा आउने, अब एक किसिमले आफ्नो दुःख बिसाउने, त्यो बाहेक अन्य सृजनशील कामहरू यहीँ बसेर केही गर्न सकिन्छ कि मान्छेहरू ल्याउन सकिन्छ कि भन्ने सोचसहित यहाँहरूले यो भोलिदेखि होइन एक महिनासम्म यहाँहरूले जुन धार्मिक कार्यक्रम गर्दै हुनुहुन्छ त्यो एउटा हामी सबैको लागि चाहिँ गौरवको कुरा हो जस्तो मलाई लाग्छ। त्यसको लागि पनि यहाँहरू बधाईको पात्र हुनुहुन्छ, धन्यवादको पात्र हुनुहुन्छ। म विशेष गरी पत्रकार महासङ्घको तर्फबाट, पत्रकार महासङ्घ दाङको तर्फबाट भोलिदेखि हुन लागिरहेको एक महिनासम्म हुन लागिरहेको कार्यक्रम भव्य रूपमा सम्पन्न हुन सकोस्, बढीभन्दा बढी मान्छेहरू यहाँ आएर त्यसलाई चाहिँ दर्शन गर्ने, सहभागिता जनाउने, दान दक्षिणा दिने र त्यो पवित्र काममा आफूलाई चाहिँ समाहित गर्ने सवालमा आउनुहोस्। म हाम्रो पत्रकार महासङ्घको तर्फबाट पनि अनुरोध गर्न चाहन्छु। र जहाँसम्म अब भोलि 10 बजे शोभायात्रा हुँदै रहेछ, म यो टिमलाई पनि अनुरोध गर्न चाहन्छु, कम्तीमा पनि भोलि हामी शोभायात्रा गर्दाखेरि यहाँ चोक चोकमा अलिकता होइन घैलाहरू सजाएर राखेर अब आफै पनि सकेसम्म त्यहाँको टोलकालाई अनुरोध गर्ने, भएन भने पनि अब हामीसँग आफै माटोका घैला होला, अब के हुनसक्छ, अब कोही त्यही घरकै अगाडिको मान्छेले ल्याए पनि होइन तामाको पनि हुनसक्ला, त्यो किसिमको फुलसहित चोक चोकमा चाहिँ कहीँ हामीले राखेर स्वागत जस्तो गऱ्यौँ भने त्यो र्याली हिँड्दाखेरि पनि त्यसको गरिमा चाहिँ अझै बढ्छ जस्तो मलाई लाग्छ। र जहाँसम्म अब अन्यत्र पनि भइरहेछ, अब होस्, कसैको कोहीसँग साथीहरूले भने जस्तो कसैको कोहीसँग प्रतिस्पर्धा होइन, सबैले आफ्नो गाउँ आफ्नो ठाउँ आफू जोडिएको चाहिँ हरेक संस्था क्षेत्र टोल राम्रो बनाऊ भनेर चाहिँ अगाडि बढे हो जस्तो मलाई लाग्छ। त्यो मानेमा यो मन्दिर व्यवस्थापनसँग जति पनि जोडिनु भएको छ साथीहरू, उहाँहरूले यो अहिले हामी जहाँ उभिरहेको छौँ यो ठाउँलाई चाहिँ कसरी राम्रो बनाउने, आकर्षणको केन्द्र बनाउने, एक किसिमले भने दाङकै सम्पत्तिका रूपमा चाहिँ कसरी यसलाई विकास गर्ने भनेर यहाँहरू लागिरहनु भएको छ। र यहाँहरूको त्यो उद्देश्यलाई सार्थक बनाउने सवालमा हामीले पत्रकार महासङ्घको तर्फबाट पूर्ण रूपले चाहिँ साथ सहयोग गर्नेछौँ। अब यद्यपि 31 दिनसम्म छ, मान्छेहरूलाई सुरुका दिनहरूमा चाहिँ होइन यहाँ ल्याउनको लागि चाहिँ केही न केही नयाँ गतिविधिहरू, सृजनशील कामहरू, सकारात्मक सन्देशहरू हामीले प्रवाह गर्न सकेनौँ भने अझै बढी मान्छेहरू आउने चाहिँ हामीले बनाउन सक्दैनौँ। अब यहाँ धेरै पत्रकार साथीहरू यहाँ जोडिनु भएको छ, अन्य दिग्गज व्यक्तिहरूलाई पनि मैले देखिरहेको छु, वरिपरि नै बसाइ छ होइन। यही मन्दिरसँग जोडिनुभएका साथीहरू पनि ठाउँ ठाउँका हुनुहुन्छ, विभिन्न ठाउँमा क्रियाशील हुनुहुन्छ। र सबैभन्दा राम्रो पक्ष घोराही बजारको चाहिँ नजिक छ। अब त्यसले गर्दाखेरि पनि हामीले यहाँको सन्देश चाहिँ राम्रो तरिकाले प्रवाह गर्न सक्यौँ भने हजारौँ लाखौँ मान्छेहरू यो एक महिनाको अवधिमा हामीले यो ठाउँमा चाहिँ ल्याउन सक्छौँ। स्वाभाविक रूपमै यहाँहरूले योभन्दा अगाडि लगाएको महायज्ञबाट होइन राम्रै काम गर्नुभएको छ, आवश्यक पर्ने संरचना बनाउनु भएको छ, सबैको यहीँबाट देख्न सकिन्छ। अब नाम त यहाँबाट पढ्न नसकिएला, तर शिलालेखमा अधिकांश त होला होइन सर, शिलालेखमा सबैको नामहरू छ। त्यो मानेमा यहाँहरू पारदर्शी हुनुहुन्छ, यो समितिका मान्छेहरू पारदर्शी हुनुहुन्छ, यो सबैभन्दा ठुलो कुरा हो। जबसम्म हामीले कुनै पनि काम गरेर बचाएको रकमबाट यस्तो गऱ्यौँ भनेर हामीले देखाउन सक्दैनौँ तबसम्म मान्छेहरूको विश्वास चाहिँ जित्न सकिँदैन। त्यो मानेमा पनि यहाँहरू बधाईको पात्र हुनुहुन्छ। मलाई त अझ पछिल्लो चरणमा म आफू पनि घोराई बनाऊ भनेर चाहिँ हिँडिरहेको छु। त्यसले गर्दाखेरि घोराईलाई बनाउने एउटा बलियो आधार चाहिँ धार्मिक पर्यटन नै हो। जबसम्म हामीले दाङलाई सहयोग गरौँ, दाङको आफ्नै किसिमले विकास भइरहेछ, देउखुरीको अहिले राजधानीका कारण आफ्नै तरिकाले विकास भइरहेछ। त्यो राजधानी बनाउन तपाईँ हामी लागेका हौँ, त्यही अभियानको नेतृत्व तपाईँ हामीले नै गरे हौँ। अब तुलसीपुरको त्यही किसिमले चाहिँ विकास भएको छ। तर घोराई विभिन्न कारणले गर्दाखेरि अलिकता खाल्डो जस्तो के, एक किसिमले भन्यो भने हामीसँग यही बङ्गलाचुली जोडिया छ, त्यो बाहेक अरू मान्छेहरू आउने टाइपको कुनै त्यस्तो अझै हामीले त्यो निर्माण गर्न सकेका छैनौँ। त्यसले गर्दा घोराई किन आउने भन्दाखेरि अब एउटा देखाउने चाहिँ हाम्रो धार्मिक पर्यटन नै हो, होइन? किनभने हामीसँग नेपालमै बिकाउन सक्ने ठाउँहरू छन्, देखाउन सक्ने ठाउँहरू छन्। अघि साथीहरूले भन्नुभयो हामीसँग महाभारतकालीन समयसँग जोडिएको त्यही धारपानी छ, यहीँ चाहिँ उत्तर वाहिनी छ, मन्थुरिया छ, होइन? त्यही माथि जाने हो भने बाह्रकुने छ, यतातिर गुम्बा लगायत होइन नागेश्वर मन्दिर बनिरहेछ, भर्खरै राम्रै गरिरहेछ। शक्तिपीठका रूपमा रहेको अम्बिकेश्वरी मन्दिर छ, सबैभन्दा पुरानो मठ हामीसँग चौघेरा छ, अझै सबैभन्दा ठुलो सम्पत्ति बन्न सक्ने सरयू गङ्गाको बबईको शिर हामीसँग छ क्या। यत्रो हुँदाखेरि पनि हामीले बाहिरको मान्छेहरूलाई, लाखौँ मान्छेहरूलाई हामीले यहाँ उतार्न सक्नुपर्ने हो, तर त्यो उतार्न सकेका छैनौँ। भोलिका मलाई त के विश्वास हो भने हरेक वर्ष घोराईमा दसौँ लाख मान्छेहरू आउँछन्। अब त्यो त्यत्रो मान्छेहरू आउँदाखेरि स्वाभाविक रूपमा कहाँ जाने भन्दाखेरि त यो पनि त होला नि त, भोलि यो राम्रो भयो भने आउने ठाउँ त यो होला नि त हो। त्यसले गर्दाखेरि त्यस्तो ठाउँ यसलाई बनाउनु पर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र त्यो ठाउँ बनाउने सवालमा म आफूसँग पनि केही सल्लाह सुझावहरू लिन यहाँहरूले चाहनुभयो भने, केही चाहिँ हाम्रो चाहिँ सहभागिता हुने भयो भने, यहाँहरूले बोलाउनु भयो भने मेरो चाहिँ कुनै पनि कन्जुसाइ हुने छैन। मैले यहाँलाई के जानकारी गराउँछु भने हिजो आजभन्दा 10-12 वर्ष अगाडि दिउँसै मान्छे जान डराउने ठाउँ धारपानी थियो कि, सबैलाई थाहा छ नि त, हामी यहीँको हो। अनि त्योभन्दा बढी दिनदिनै जाने ठाउँ अरू थियो, मान्छेहरू दिउँसै गएको छ, फोटो खिचेको छ अथवा चाहिँ अन्य गतिविधिमा जाने ठाउँ अन्यत्र थियो। तर आज हेर्नुहोस् त समयक्रमले आज अन्यत्र चाहिँ मान्छे उस्तै पऱ्यो जान्न होला, त्यहाँ कति मान्छे छ क्या। त्यो धारपानीलाई पानी बनाएको फेरि यही महासङ्घले हो, हामीले हो। किन त्यो धेरै कुरा गरिरहेछ, अब यहाँ पनि भएन। त्यो त्यहाँको समितिको चाहिँ नि हुटुटीले बनायो फेरि त्यो त साथ सहयोग दिने न हो, सल्लाह सुझाव दिने हो। कहीँ पऱ्यो भने कोही सँगसँगै जाने होला, डेलिगेसन जाने होला, कोही चाहिँ बजेट माग्न जाने होला, कोही कार्यक्रम देऊ भन्ने होला, यस्तो संरचना बनाऊ भन्ने होला। त्यो बाहेक त्यो आफ्नो ठाउँ बनाउने चाहिँ को नेतृत्व चाहिँ यस समितिले नै गर्नुपर्छ क्या यो बनाउने सवालमा। अनि बल्ल हामी पनि चाहिँ सँगसँगै गयो भने अघि अध्यक्षज्यूले भने जस्तो अलिअलि चाहिँ यहाँ चाहिँ राज्यको बजेट नआए जस्तो होइन, मैले सुने यतिका वर्ष भएर रहेछ होइन, अन्यत्र निकायहरूले पनि अब त्यति चाहिँ ध्यान नदिए जस्तो। बजारको बिचो बिचोमा चाहिँ एक किसिमले भन्ने हो भने सबैभन्दा धेरै खुल्ला ठाउँ यही त छ नि, यो घोराई बजारमा जस्तो कोही पनि छ जस्तो मलाई लाग्दैन कि। त्यसले गर्दाखेरि पनि यसलाई त अझै हामीले राम्रो बनाउनु पर्ने हो नि त। अघि यहाँ चाहिँ गणेशपुर पार्कका कुराहरू आयो, अन्य आयो होइन, यही माथि हेर्नु त लखन पार्क पहिला कस्तो थियो, आजभोलि मान्छे कति गएर टिकटक बनाएको छ, त्यहाँको चाहिँ नि समितिले त्यो भाडामा फोटो खिच्ने दिएर पनि उहाँ महिनामा लाखौँ पैसा, वर्षमा लाखौँ रुपियाँ कमाइरहेको रहेछ क्या फोटो खिचे बापत। अनि त्योभन्दा त अझै ठुलो छ यो त, अझ बढाऊँ भने उतातिर पनि लग्न सकिन्छ होइन। तर चाहिँ हामीले अब यद्यपि अहिले कसिनु भएको छ यहाँहरू, तर यो काम चलाउ पाराले अब यो कसेर हुन्न। हेर्नु, म त काम चलाउ पाराले केही पनि बन्दैन भन्छु। अब लागौँ के, भित्रबाट लागौँ होइन। सपनामा पनि अध्यक्षज्यूले, सल्लाहकारज्यूहरूले, कार्य समितिका साथीहरूले यहाँ चाहिँ केही न केही कहाँ कुन कुनामा के बन्छ भन्ने कुरा देखिरहनु पऱ्यो कि, अनि बल्ल यहाँ निर्माण कामहरू हुन्छ। अनि हामी पनि चाहिँ नि त्यो होस्टेमा हैँसे भन्छ नि, त्यो गर्न चाहिँ हामी तयार छौँ। अब यहाँ चाहिँ यसलाई अझ सांस्कृतिक सङ्ग्रहालयका कुरा रूपमा पनि विकास गर्ने भनेर कुनै समय चाहिँ यो चाहिँ परियोजना बन्ने बेलामा चाहिँ यही बेलामा चाहिँ कहीँ बनाउने भन्ने छ। स्वाभाविक रूपमा अब यो होला त्यो उतातिरको चाहिँ नि होइन, त्यहाँको पनि अब प्रशस्त जमिन जे जे जहाँ बन्ला जेसुकै होला, यहाँ चाहिँ फुलै फुल त्यो किसिमको चाहिँ नयाँ संरचना होइन, त्यो किसिमको गार्डन बनाउने अब कहाँ कतातिर हुन्छ, एक किसिमले चाहिँ नि सबै अध्ययन गर्न आउने टाइपको सङ्ग्रहालय गराउने हो भने हामीले चाहिँ यहाँ दैनिक रूपमा चाहिँ सयौँ हजारौँ मान्छेहरू चाहिँ आउन सक्ने ठाउँ हुन्छ कि यो।